तर वास्तवमा स्किल चाहिँ ट्रेनिङले दिन्छ। वास्तवमा हाम्रो चाहिँ अहिले नेपालमा एउटा दुर्भाग्य के छ भने हामी एकाडेमिया र इन्डस्ट्री चाहिँ खासै कनेक्टेड छैनौँ कि। अब इन्डस्ट्रीलाई कस्तो खालको म्यान पावर चाहिएको छ हामीलाई थाहा हुँदैन कि कहिलेकाहीँ। अनि हामी त्यो एक्सप्लोर गर्न पनि सक्दैनौँ, किनभने प्रत्येक इन्डस्ट्रिजको चाहिँ फरक फरक रिक्वायरमेन्ट हुनसक्छ, अनि फेरि प्रत्येक विद्यार्थीको इन्ट्रेस्ट फरक हुनसक्छ है। अनि हामी के छौँ भने हामी प्राउडली के भन्छौँ भने टिचिङमा we are the best होइन। अब हामीले ल्याब वर्क्सहरू पनि we do the best, तर जुन प्रोफेसनल ट्रेनिङको कुरामा भने we might not be the best होइन, किनभने त्यो सबै स्किल सबैसँग हुन्छ भन्ने छैन। अब टिचरले यो कुरा जान्यो भने त्यो कुरा पनि जान्नुपर्छ भन्ने छैन, उसको स्कोपको नहुनसक्छ। अनि के गर्छौँ भन्दाखेरि we outsource होइन, जस्तै ब्रोडवे आउँछन्, अनि ब्रोडवेले के गर्छ त अब त्यो ग्यापलाई चाहिँ अब उसलाई इन्डस्ट्रिजमा लानको लागि के के कुराहरू एसेन्सियल छ, के के कुरा क्वालिटी उसमा हामीले एड गरिदिनुपर्छ, कुन कुन स्किल एड गरिदिनुपर्छ भनेर, अनि that is the part of the Broadway के। अनि जब जान्छ स्टुडेन्ट अनि they are job ready.
So namaste and welcome to another episode of Broadway podcast. हामी ब्रोडकास्टको एउटा नयाँ एपिसोडमा छौँ र हामीसँग आजको एपिसोडमा हाम्रो Kantipur Engineering College, one of the biggest affiliated from TU, अनि उहाँको प्रिन्सिपल सर हाम्रो डक्टर केशर प्रसाई सर हामीसँग आज स्टुडियोमा हुनुहुन्छ। आज सरसँग सरको बारेमा, त्यसपछि हाम्रो मार्केटको बारेमा, त्यसपछि कलेजको बारेमा र हामी ओभरअल IT industry र कसरी यो रन भइरहेको छ भन्ने बारेमा र कलेजले हामीलाई कसरी हेल्प गरिरहेको छ यो इन्डस्ट्रीमा चाहिँ एडजस्ट गर्नलाई र स्टुडेन्ट्सहरूलाई मोटिभेट र स्किल बिल्डअपको लागि त्यो बारेमा आज कुरा गर्नेछौँ। I hope you will all enjoy it. Sir नमस्ते एन्ड
नमस्ते। नमस्ते, thank you so much.
Sir हाम्रो ब्रोडकास्टमा आउनुभयो, एकदमै खुसी लाग्यो सरसँग।
आफूलाई पनि खुसी लागेको छ।
हजुर, सरसँग थोरै भलाकुसारी गर्दै थियौँ हामी अगाडिपट्टिको बारेमा, अनि त्यही बारेमा हामी यो मार्केटको कुराहरू गर्दै थियौँ। त्यस पछाडिपट्टिबाट सरको ब्याकग्राउन्ड हामी अलिअलि गर्दै थियौँ, मैले आफैले पनि अलिअलि रिसर्च गर्दै थिएँ। सर मलाई अलिकति बुझ्न मन लागेको हामी केइसीको बारेबाट मैले सुरु गर्न चाहेँ र यो मार्केटबाट सुरु गर्न चाहेँ। सर म आफैमा इन्जिनियरिङको स्टुडेन्ट चाहिँ होइन, तर अहिले चाहिँ म आइटीमा काम गर्दाखेरि मैले डिफ्रेन्ट स्टुडेन्ट्सहरूलाई चाहिँ पढाउँदै जाँदाखेरि या सिकाउँदै जाँदाखेरि अनि यसमा चाहिँ इन्जिनियरिङ प्लस IT यो दुइटैको स्टुडेन्ट्सहरू चाहिँ आउनुहुन्छ। मलाई आफू इन्जिनियरिङ स्टुडेन्ट नभएकोले गर्दाखेरि चाहिँ अब अहिले त धेरै चिजहरू मैले बुझिसकेँ होइन, तर पनि सरले देख्नुभएको इन्जिनियरिङ के हो र यो IT र IT non IT, engineering र आइटीको बिचमा डिफ्रेन्स चाहिँ के छ सर?
ए अब यो वास्तवमा धेरै त मिल्छ पनि है, तर यसको मेन डिफ्रेन्स चाहिँ के रहेछ भने जस्तै हामीले एउटा भनाइ छ क्या, without engineering science is just a philosophy भन्छ कि। साइन्सलाई चाहिँ सोसाइटीको लागि होइन ढाल्नको लागि या ह्युमन काइन्डको लागि यो एप्लाई गर्नको लागि चाहिँ एउटा के हो भन्दाखेरि यसले चाहिँ साइन्स के अरे इन्जिनियरिङ नै हो त्यो विधा होइन, जसले के गर्छ भन्दाखेरि साइन्सको लहरूलाई बेस बनाएर अनि केही डिजाइन गर्छ, अनि त्यो डिजाइन अनुसार केही चिज डेभलप गर्छ अनि एप्लाई गर्छ। भनेपछि they start from designing अनि they go till the application. भनेपछि अनि त्यो एप्लिकेसनले के गर्छ भन्दाखेरि हाम्रो लाइफलाई इजी बनाउँछ कि। अब IT चाहिँ हामी कसरी बुझ्नुपर्छ भन्दाखेरि डिजाइनिङ पार्टलाई छोडिदिनुहोस् होइन, अनि रिमेनिङ पार्ट चाहिँ IT भनेपछि अब उस्तै उस्तै हो, अब खासै त्यति धेरै फरक होइन। तर डिप नलेज चाहिँ इन्जिनियरिङमै हुन्छ, किनभने they know the problem है, अनि how to tackle the problem from the scratch. अनि अलिकति कोर्स पनि तपाईँको म्याथमेटिक्सलाई बढी फोकस गरेर अनि साइन्सको प्रिन्सिपल्सहरूलाई फोकस गरेर बढी बनाएको भएर अलिकति गाह्रो कोर्स जस्तो लाग्छ है। तर पढ्नेलाई चाहिँ they are very भनौँ न युज टु it होइन, they enjoy it.
Okay, so भनेपछि हामीले यसरी बुझ्दा भयो इन्जिनियरिङ कलेज अर इन्जिनियरिङ कोर्सेसहरू र आइटीसँग रिलेटेड जस्तो बिआइटी, बिसिए यस्तो कोर्सेसहरू जुन छ, IT a bit vast छ then IT भन्दा इन्जिनियरिङ चाहिँ। हजुर, सो कलेजको बिचमा चाहिँ डिफ्रेन्स कस्तो छ सर यो चाहिँ, जस्तो IT college र इन्जिनियरिङ कलेजको बिचमा?
अब अहिले हामीले सरसरी हेर्दाखेरि चाहिँ हामी के देख्छौँ भने इन्जिनियरिङ कलेज अलिक बढी रेगुलेटेड भएको हुन्छ कि, जस्तै तपाईँलाई त्यसलाई हेर्ने बडीहरू हेर्नुभयो भने कसले हेर्छ भन्दाखेरि इन्जिनियरिङ काउन्सिलले हेर्छ, उसले मोनिटर गर्छ पुरा।
तपाईँको आइओई, जस्तै हाम्रो हिसाबमा टियु अन्तर्गत भएकोले इन्स्टिट्युट अफ इन्जिनियरिङले हेर्छ, अब टियुले हेर्छ। अब अहिले हामी क्युए प्रोसेसमा जाँदैछौँ, हामीलाई युनिभर्सिटी ग्रान्ट कमिसनले पनि हेर्छ। भनेपछि यसरी कस्तो भने हाइली रेगुलेटेड छौँ हामी। तर अब IT कलेजहरू चाहिँ कस्तो भने अब इन्जिनियरिङ नभएकोले गर्दा काउन्सिलले हेर्दैन उनीहरूलाई, अब जस्तै अब युनिभर्सिटीले चाहिँ हेर्छ। भनेपछि अलिकति रेगुलेसनको पार्टमा चाहिँ हामी अलिक बढी रेगुलेटेड हुन्छौँ, अलिक बढी चाहिँ हामी सिस्टममा चाहिँ अलिक बढी फलो गरिरहेको हुन्छौँ र हाम्रो चाहिँ ल्याबहरू चाहिँ अलिकति बढी अपडेटेडै हुन्छ। जस्तै फ्याकल्टी स्ट्रेन्थ हाम्रो अलिकति स्ट्रङ हुनैपर्छ, होइन? र सरसरी हेर्दाखेरि अब सबै कलेज त नभनौँ, तर कति IT कलेजहरूमा चाहिँ हाम्रो फ्याकल्टीहरूको जुन छ नि स्ट्रेन्थ चाहिँ अलिकति कमजोरै देख्छौँ कि। तर इन्जिनियरिङमा जेनरली त्यस्तो हुँदैन, यो स्ट्रङ फ्याकल्टी ब्याकग्राउन्ड हुनु पऱ्यो। अनि प्र्याक्टिकल पनि कस्तो हुन्छ भने इन्जिनियरिङमा you learn by doing भने जस्तै, अनि कति कुराहरू चाहिँ प्र्याक्टिकलले सिकाउने भएकोले प्र्याक्टिकललाई पनि धेरै फोकस गरे हुन्छ। अब तपाईँले त्यसमा चाहिँ रेगुलेसन धेरै भएकोले गर्दाखेरि तपाईँले त्यसबाट चुक्न पाउनुहुन्न कि, फरक त्यही हो।
सो काइन्ड अफ बाँधेर राखेको जस्तो हुन्छ, होइन, त्यो सबै हामीलाई चाहिँ होइन, मैले त्यही नै
भन्नाले विद्यार्थीलाई होइन, हामीलाई। तिमीले दायाँ बायाँ गर्न पाउँदैनौ है, तिमी strictly you have to maintain the quality भनेर फेरि तिन चारवटा निकाय छन्। फेरि हामीले हेऱ्यौँ भने हाम्रै लागि राम्रो पनि हो।
हो नि, किन भन्दाखेरि माथिपट्टिबाटै कन्ट्रोल भएपछि त्यहाँभित्रको इन्भाइरोमेन्ट त कन्ट्रोल भइहाल्छ नि त्यही अनुसारले नै, होइन त? सर आफैमा चाहिँ एउटा केमिस्ट्रीको विद्यार्थी हुनुहुन्थ्यो, होइन?
केमिस्ट्री
त्यसपछि युएसमा पनि हजुरले पिएचडी गरेर आउनुभयो। सरलाई धेरै कङ्ग्रेचुलेसन त्यसमा पनि। अनि सर, यो पहिला हजुर केइसीमा एज अ लेक्चरर पनि हुनुहुन्थ्यो, त्यसपछि अहिले त प्रिन्सिपल हुनुहुन्छ हजुर केइसीमा। सरलाई त्यो एउटा त्यस्तो स्ट्रकिङ मोमेन्ट जहाँबाट चाहिँ हजुरको यो टर्न अराउन्ड भन्छु म यसलाई चाहिँ।
जस्तै सरले भन्नुभएको चाहिँ फ्याकल्टीबाट एडमिनिस्ट्रेसन।
हजुर, सो यो स्विच हुँदाखेरिको त्यो एउटा स्ट्रक मोमेन्ट भन्छौँ नि हामी। सो त्यो चाहिँ कसरी आयो अथवा कसरी यो हजुरकोमा चाहिँ आयो, यो जुर्यो कसरी, यो बारेमा थोरै अलिकति।
अब केही प्रोसेसहरू चाहिँ लाइफमा साइमल्टेनियस हुन्छ कि, एक्कासी हुँदैन है। हाम्रो सिस्टम कस्तो छ भने फेरि एकाडेमिया हो, अनि एकाडेमीमा के हुन्छ भने the one who teach, they also do the के अरे त्यो म्यानेजरियल पोजिसन पनि टिचर नै हुन्छ क्या प्रायः गरी। भन्नाले नन टिचिङ स्टाफहरू चाहिँ प्रिन्सिपलहरू जेनरली हुँदैन, होइन? अब एउटा त त्यही मोटिभेसन भयो। अब इन्ट्रेस्टिङ के हो भन्दाखेरि म लेक्चरर भएर इन्ट्रोड्युस भएँ, अनि मैले प्रत्येक त्यो एकाडेमिक ल्याडर छ नि, जस्तै हाम्रोमा चाहिँ लेक्चरर भन्छ, सिनियर लेक्चरर भन्छ, जुनियर एसोसिएट प्रोफेसर भन्छ, एसोसिएट प्रोफेसर भन्छ, अनि प्रोफेसर भन्छ। त्यो लेक्चरबाट स्टार्ट भएर प्रोफेसर भइसकेको छु म आफ्नो इन्स्टिट्युटमा। र अब एडमिनिस्ट्रेसन पोजिसनमा चाहिँ कस्तो हुन्छ भने the teachers, they are in the administration process है। अब अलिकति हाम्रो चाहिँ टिचिङ पिरियड्सहरू चाहिँ कम हुन्छ। अनि मैले ग्रो गरेँ भने चाहिँ डिपार्टमेन्टको डिप्युटी हेड भएँ, होइन? अनि म त्यही सिलसिलामा युएस गएँ, अनि फर्केर आएँ। अनि अब मैले धेरै वर्ष काम गरेको संस्थामा मैले हाम्रो चेयरम्यान सर, अहिले चेयरम्यान हुनुहुन्छ रामेश्वर रिजाल सर हुनुहुन्छ, उहाँ प्रिन्सिपलै हुनुहुन्थ्यो। मैले उहाँसँग इन्टरेक्ट गरिसकेपछि "Please come, we'll offer you a very good position" भन्नुभयो। अनि म भाइस प्रिन्सिपल भएर काम गरेँ केही समय, अनि अल्टिमेटली अहिले प्रिन्सिपल भएको छु। अब यो चाहिँ कस्तो भने एउटा सार्प टर्न होइन, अब साइमल्टेनियसली अब ग्रो हुँदै गयो, हुँदै गयो, हुँदै गयो। अल्टिमेटली एउटा डेडिकेसन पनि होला, होइन? अनि एउटा सिन्सियरिटी पनि होला। नत्र भने अब लगानी नभएको अर्गनाइजेसनमा you become a principal, that is very important.
अनि सर, मलाई यो जुन ट्रान्सफर्मेसन छ, यो ट्रान्सफर्मेसनले केइसीबाट हाम्रो जुन स्टुडेन्ट्सहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ यो ट्रान्सफर्मेसनले कतिको हेल्प गरिरहेछ, कसरी हेल्प गर्दैछ उहाँहरूलाई चाहिँ मार्केटमा गएर यो टेक फिल्डमा काम गर्नको लागि यसलाई कसरी चाहिँ एडप्ट गर्दैछ यो कुरामा?
भन्नाले यहाँले सोध्नु भएको चाहिँ मेरो आफ्नो ट्रान्सफर्मेसन?
हजुरको ट्रान्सफर्मेसन एज अ लेक्चररबाट हजुर यता प्रोफेसरबाट अहिले प्रिन्सिपल हुनुभएको छ, यो कुराले चाहिँ इन्भाइरोमेन्टलाई चाहिँ कसरी हेल्प गर्नुभएको छ?
अब यस्तो हुन्छ, तपाईँको कस्तो भने एउटा स्ट्रङ मोटिभेसन भयो, तपाईँको चाहिँ एउटा कुनै कुनै चिजप्रति एउटा स्ट्रङ प्यासन भयो भने चाहिँ नथिङ is impossible भन्छ, होइन? अनि हामीले स्टुडेन्ट्सलाई मात्रै होइन कि फ्याकल्टीहरूलाई पनि ग्रुम गर्दा त्यही भन्छौँ क्या। कुनै बेला तपाईँहरू अब लेक्चरर हुनुहुन्छ भने ultimate is you are going to be something big, होइन? स्टुडेन्ट्सलाई पनि त्यही भन्छौँ क्या। जस्तै हामीले के अरे अब उसले चाहिँ भनौँ न अब बिई सक्छ, अनि इमिडिएटली अब उसले भने जस्तो जब पाउँदैन, होइन? अनि कहिलेकाहीँ अलिकति निराश पनि हुन्छ। अनि हामी भन्छौँ, अब निराश नभन, कति वर्ष भयो होइन, 1-2 वर्ष तिमी काम गर्दै भने आफै तिमी एउटा अल्टिमेट ठाउँमा पुग्छौ तिमी, तर निराश नबन भन्छौँ। अनि त्यही अनुसारले उनीहरू ग्रो हुँदै जान्छ। अनि 4-5 वर्ष पछाडि फेरि रियलाइज गर्छ। अनि यसो हामीले पनि फर्केर हेऱ्यौँ भने वा ठिक छ ठिक छ ल राम्रै गर्दैछौ भन्ने जस्तो लाग्छ है। तर प्रम्प्टली हुँदैन क्या केही कुराहरू, कहिलेकाहीँ प्रम्प्टली भयो भने त्यो फेरि प्रम्प्टली हट्नु पनि सक्छ। अब हामी चाहिँ बिस्तारै स्पोन्टेनियसली बिस्तारै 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 ग्रो भएको भएर खासै अब त्यो हुन्छ नि के कसरी भयो भन्ने चाहिँ छैन क्या। अब it took time है, अब झन्डै 20 वर्ष पनि लाग्यो नि त।
त्यही मैले सरको बारेमा हेर्दाखेरि it was around 2 decades ago सरले केइसीबाट सुरु गर्नुभएको थियो। सर, यो अहिलेको टाइमिङमा हामीले ट्रान्सफर्मेसन्सहरू मार्केटको अथवा टेकको फिल्डको हेऱ्यौँ भने धेरै नै ट्रान्सफर्मेसन देख्यौँ। सरले त 2 दशकभन्दा बढी भइसक्यो सरले केइसीमा इन्भल्भ हुनुभएको होइन। सो यो बिचको सिफ्टहरूले केइसीको IT प्रोग्रामले मार्केटमा जाने स्टुडेन्ट्सहरूलाई कसरी र कस्तो इम्प्याक्ट पारेको छ, यसलाई कसरी हेल्प गरिरहेको छ?
यो चाहिँ एउटा इम्पोर्टेन्ट के हो भने हाम्रो सिस्टम के छ भने अब सिलेबस हाम्रो अब युनिभर्सिटीले डिजाइन गर्छ, अब हाम्रो केसमा अब इन्स्टिट्युट अफ इन्जिनियरिङले डिटरमाइन गर्छ, तर त्यस्तो फ्लेक्जिबल हुँदैन क्या। भन्नाले सिलेबस डिजाइन भयो, अब टिचर्सहरूले चाहिँ त्यो आउट अफ सिलेबस पढायो भने त्यो खासै त्यो अर्थ छैन। अर्थ त छ, उसलाई अब नलेज भयो, तर त्यो जुन टाइममा हामीले कोर्सहरू डेलिभर गर्नुपर्ने हुन्छ त्यसले गर्दा मान्छेले अरू नलेज दिँदैन कि, अनि त्यही कोर्स पढाउँछ है। अब रिभाइज भएको छ, अब 2080बाट यो कोर्स रिभाइज भएको छ, निकै नयाँ कोर्स छ है। तर पनि कस्तो भने अब सिलेबस त त्यस्तो फ्लेक्जिबल हुँदैन, अब त्यो हुनु पनि हुँदैन जस्तो लाग्छ। अब त्यो एउटा प्रोसेसबाट चेन्ज हुनुपर्छ होइन, अब मन लागे जे पढाउने पनि भएन। अब यसको लागि चाहिँ के हुन्छ भने जहिले ग्याप चाहिँ भइरहन्छ कि। अब त्यो टेक्नोलोजी यति चाँडो डेभलप भएको छ, तपाईँको सिलेबस चाहिँ त्यो आफूले भने जस्तो चाहिँ डेभलप भएको हुँदैन, फेरि कहीँ पनि हुँदैन कि, युएसमा पनि हुँदैन कि, त्यो सिलेबस त सिलेबसै हो। तर के हो भन्दाखेरि अब हामीले बुझ्नुपर्ने चाहिँ त्यो ग्यापलाई कसरी हामीले फुलफिल गर्ने त होइन। अनि हामीले दुईवटा एप्रोच हामीले युज गर्छौँ क्या। एउटा चाहिँ why not make the students realize होइन द्याट। अनि उनीहरूले के गर्छ भन्दाखेरि एउटा प्लेटफर्म दिन्छौँ हामी क्लब्सहरू थ्रु होइन, या विभिन्न कम्युनिटीहरू छ त्यो थ्रु हामीले एउटा प्लेटफर्म दिन्छौँ। अनि स्टुडेन्ट्स आफै के गर्छ भन्दाखेरि उनीहरूलाई के के कुरा चाहिँ इन्ट्रेस्टिङ लाग्छ नि त्यसको वर्कसपहरू गर्ने, त्यसको चाहिँ केही बुट क्याम्पहरू जस्तो गर्ने, केही न केही उनीहरू चाहिँ इन्गेजिङ गरिरहेको हुन्छ क्या। अहिले मैले हेर्छु लास्ट 2-3 इयर्समा चाहिँ इलेक्ट्रोनिक्स र कम्प्युटर क्लब चाहिँ यति धेरै एक्टिभ छ कि एभ्री 2 विक्स वा 3 विक्समा केही न केही प्रोग्राम चाहिँ उनीहरूले गरिरहेको हुन्छ र स्टुडेन्ट्सहरूलाई पनि त्यो राम्रो तरिकाको एक किसिमको पार्टिसिपेसन भइरहेको हुन्छ क्या। अनि अब त्यो ग्याप एउटा चाहिँ स्टुडेन्ट थ्रु नै भयो। एउटा चाहिँ कस्तो भने अब डिपार्टमेन्टले, अनि हाम्रो एउटा रिसर्च ट्रेनिङ कन्सल्टेन्सी डिभिजन भन्ने छ, त्यो डिभिजनले के गर्छ भन्दाखेरि स्टुडेन्ट्सहरूको निडलाई एसेस गरेर अनि कति इन हाउस ट्रेनिङ हामी गराउँछौँ, कति चाहिँ अब जस्तै हामीले एक्सटर्नल ट्रेनिङ गराउँछौँ। अब त्यो एक्सटर्नल ट्रेनिङ भनेको अब यहाँ ब्रोडवेमै अब कति विद्यार्थीहरू आएर गर्नुहुन्छ, त्यो भनेको कस्तो भने हामीले चाहिँ तिमी केही गर, त्यसको लागि हामी सपोर्ट गर्छौँ, तिमी सिरियस बन, तिम्रो लागि हामी केही गर्छौँ भनेर हामीले एउटा सपोर्ट चाहिँ गरिरहेको हुन्छ। अब इन्टरनल ट्रेनिङको लागि चाहिँ हामीले फुल्ली नै हामी हाम्रै साइडबाट फन्ड गर्छौँ, तर यो जुन आउटसाइड ट्रेनिङ छ त्यसको चाहिँ एउटा पर्टिकुलर सपोर्ट हामी गर्छौँ। अनि त्योभन्दा बढी हो भने अब उसैले पनि राख्छ। अब त्यो हिसाबको चाहिँ एउटा हामीले चाहिँ गरिरहेको हुन्छौँ। अब साइड बाई साइड के हुन्छ भने अब स्टुडेन्ट्सहरूले हुन्छ नि अब डिपार्टमेन्टसँग इन्टरेक्ट गरिरहेको हुन्छ, अनि हामीले यस्तो खालको एउटा चाहिँ गेस्ट लेक्चर चाहियो, यस्तो खालको सेसन चाहियो भने अनि will manage that. भनेपछि ओभरअल चाहिँ कस्तो भने हामीलाई के लाग्छ भने कहिलेकाहीँ त म लामो समय कान्तिपुरमा भएकोले गर्दा मैले के अब्जर्भ गर्छु भन्दाखेरि मेनी स्टुडेन्ट सपोर्टहरू हुन्छ नि, जस्तै स्टुडेन्टलाई गर्ने सपोर्ट चाहिँ we initiated क्या, हामीले इनिसिएट गऱ्यौँ। अनि पछाडि कस्तो भने अब त्यो it became a normal के, अब त्यो सपोर्ट गर्नुपर्छ भन्ने जस्तो। नत्र त अब हामीले यो एक्स्ट्रा ट्रेनिङ किन गर्ने, हामीले यो जस्तै टेक्निकल एक्जिबिसन्सहरू किन गर्ने भन्ने खालको पनि हुन्थ्यो, यो खर्च किन गर्ने, पढाइ भइगयो नि भन्ने हुन्थ्यो। तर अहिले चाहिँ त्यो खालको छैन, अहिले हामी सबै कम्पिट गर्छौँ होइन। अनि त्यसको बेनिफिट त फेरि के हो भन्दाखेरि बेनिफिट त स्टुडेन्टले पाइरहेछ नि त।
हो, थोरै मलाई अलिकति यो कुरामा केइसीको बारेमा अलिकति बुझ्न मन लाग्यो।
हजुर हजुर
केइसी सायद टियुको सबैभन्दा पुरानो अफिलिएटेड इन्जिनियरिङ कलेज हो जस्तो लाग्छ मलाई, होइन त?
हजुर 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 हो हो
सो सर, केइसीको त्यस्तो ट्रेडिसन्स, कल्चर, भ्याल्यु के चाहिँ त्यस्तो मेजर इम्पोर्टेन्ट छ जसले चाहिँ मार्केटमा जो स्टुडेन्ट्सहरू एट्र्याक्टेड हुनुहुन्छ, जसले गर्दाखेरि चाहिँ केईसीबाट या कान्तिपुर कलेजबाट हाम्रो जति स्टुडेन्ट्सहरू मार्केटमा जानुहुन्छ, उहाँहरूलाई सेग्रिगेट गर्न सक्छ, छुट्याउन सक्छ?
अब यो कान्तिपुर इन्जिनियरिङ कलेज चाहिँ वास्तवमा तपाईँले पहिलो भन्नुभयो नि, पहिलो अहिलेको अवस्थामा चाहिँ हो, होइन?
हजुर।
तर यो वास्तवमा दोस्रो हो कि।
ए।
अब पहिला नेपाल इन्जिनियरिङ कलेज टियु एफिलिएटेड थियो र बिस्तारै पोखरा युनिभर्सिटीमा स्विच भएपछि अब हामी दोस्रो थियौँ, अब पहिलो भयो। तर एक्जिस्टिङमा we are the oldest है। अनि अब के छ भन्दाखेरि सुरुदेखि नै जस्तै यसको चाहिँ कस्तो भने यसका चाहिँ फाउन्डरहरू चाहिँ प्रायः सबै इन्जिनियरिङ ब्याकग्राउन्डका भए, होइन? र इन्जिनियरिङ अध्ययन बाहिर विदेशबाट गरेर गरेर फर्किएका र नेपालमा के गर्न सकिन्छ भन्ने एक्सप्लोर गरेका। अनि किन अब यत्रो विद्यार्थीहरू इन्जिनियरिङ शिक्षाको लागि बाहिर गइरहेछन्, धेरै अब देशको चाहिँ सम्पत्ति बाहिर गइरहेछ, नेपालमा केही गर्न सकिन्छ कि भन्ने खालको एउटा सपना हुन्छ नि। अनि उहाँहरूले गर्नुभयो र त्यतिखेर हामीलाई वास्तवमा टियु अनि हाम्रो यो इन्स्टिट्युट अफ इन्जिनियरिङ धेरै ठुलो सपोर्ट गरे हो कि, ल खोलौँ न त, ल खोल्नुहोस् तपाईँहरू, हामी सपोर्ट गर्छौँ भन्नुभयो। अनि एफिलिएसन पाइयो, अनि सिभिल इन्जिनियरिङबाट सुरु गरियो है। अनि त्यस पछाडि कम्प्युटर इन्जिनियरिङ इन्ट्रोड्युस भयो, अनि इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्ट्रोड्युस भयो। अब यो चाहिँ अब हाम्रो चाहिँ हिस्ट्रीको कुरा भयो, होइन? तर फेरि के भन्दाखेरि अब यसका चाहिँ फाउन्डरहरू नै इन्जिनियरिङ ब्याकग्राउन्ड भएकोले what is the need of students, होइन, त्यो बुझेको भएर अनि हामीले सुरुबाटै के गर्यौँ भन्दाखेरि हामीले स्टुडेन्ट सपोर्ट सिस्टमहरू चाहिँ अलिक स्ट्रङ बनायौँ कि। जस्तै थेसिस अब प्रोजेक्ट गर्छ भने प्रोजेक्टको सपोर्ट भनेर गऱ्यौँ। अनि जस्तै अब तपाईँको चाहिँ यस्तै ट्रेनिङहरू हामीले सपोर्ट सिस्टम गऱ्यौँ। अनि अब यस्तो एडिसनल कस्ट केही लाग्दैन। सुरुमा हामीले चाहिँ इनरोल गर्दाखेरि तपाईँको फिस स्ट्रक्चर यो भनेर कायम गरेपछि त्यसमा हामी एडिसनल केही पनि पैसा लिँदैनौँ। त्यो सपोर्ट सिस्टमले नै गर्दा होला। अब अहिले हामी के देख्छौँ भने स्टुडेन्ट्सहरू अब कोही हाम्रो साथीहरूसँग कम्युनिकेट गर्छौँ, अनि के छ त भन्दाखेरि ए कान्तिपुरको विद्यार्थीहरू हाम्रोमा छ भन्छ। अनि कस्तो गरिरहेछ, पर्फेक्ट छ, राम्रो छ। So that is what we have achieved, होइन? र मलाई लाग्छ जति पनि इन्जिनियरिङ म्यान पावरहरू आवश्यक पर्ने अर्गनाइजेसनहरू छ, सायद कान्तिपुरको स्टुडेन्ट भेटिन्छ भेटिन्छ। अनि इन्टरेक्ट गर्यो या उनीहरूको बसहरूलाई सोध्यो भने they are quite impressed. अब एसेटै त्यही हो भन्नुपर्छ है।
अनि जस्तो कान्तिपुर कलेजको आफ्नै फिजिकल एसेट्स पनि कुरा गरौँ, होइन? So very fine kind of a state of आर्टको चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर्सको डेभलपमेन्ट्सहरू छ। त्यसपछि मैले बुझेसम्म, मैले थाहा पाएसम्म कान्तिपुर इन्जिनियरिङ कलेजको हाम्रो बाहिरतिरको अफिलिएसन्सहरू, इन्टरनेसनल नेटवर्क्सहरूमा पनि राम्रो अफिलिएसन छ। स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम्सहरूको बारेमा पनि मैले थाहा पाएको थिएँ। अब जस्तो धेरैजनालाई थाहा छैन होला सायद इरास्मस मन्डस भन्ने स्कलरसिपहरूको कुराहरू, त्यसपछि स्टुडेन्ट एक्सचेन्ज यो कुराहरू मलाई जहाँसम्म थाहा छ ओभर 50 युनिभर्सिटिजहरू इन्टरनेसनल्सहरूसँग लिङ्कको कुराहरू, नेटवर्कको कुराहरू, यो जर्नी चाहिँ कसरी कनेक्ट भयो सर यो केईसीसँगको बारेमा?
यसको पनि राम्रो स्टोरी छ है। हामीले फेरि कस्तो भने क्रेडिट पनि दिनुपर्छ कि, त्यो कसैले इनिसिएट गर्यो भने त्यो क्रेडिट हामीले दिनुपर्छ, होइन? अब यो वास्तवमा के हो भन्दाखेरि 2004देखि चाहिँ अनि हाम्रो जस्तै अहिले जो चेयरम्यान हुनुहुन्छ रामेश्वर रिजाल सर, उहाँ प्रिन्सिपलै हुनुहुन्थ्यो। अनि उहाँको अब उहाँका कलिगहरू चाहिँ अब विभिन्न युरोपियन युनिभर्सिटिजहरूमा चाहिँ राम्रै पोजिसनमा हुनुहुन्थ्यो। अनि अब जस्तै युरोपियन युनियनको प्रोजेक्टहरू कस्तो हुन्छ भने त्यो युरोपमा मात्रै फोकस हुँदैन क्या, they want to come to Nepal, Bhutan, India, Thailand, होइन? अनि जस्तै नेपाली पार्टनर चाहियो भन्दाखेरि अब को त भन्दाखेरि ए कान्तिपुर छ त, त्यहाँ एउटा यस्तो राम्रो एउटा अर्गनाइजेसन छ, एउटा पुरानो अर्गनाइजेसन हो, एउटा चाहिँ इस्ट्याब्लिस्ड अर्गनाइजेसन हो भनेर हामीलाई त्यहाँ अहिले युनिभर्सिटी अफ वेस्ट अफ स्कटल्यान्डमा चाहिँ केशव दाहाल सर हुनुहुन्छ, उहाँले चाहिँ इन्ट्रोड्युस गराउनु भयो। अनि त्यो इन्ट्रोड्युस भइसकेपछि अनि त्यहाँबाट continuously we have been the part of Erasmus Mundus, होइन, इरास्मस प्लस सातवटा आठवटा प्रोजेक्टहरू हामीले ह्यान्डल गऱ्यौँ, होइन? र त्यो प्रोजेक्ट ह्यान्डल गर्ने क्रममा चाहिँ हामीले झन् झन् 130भन्दा बढी स्टुडेन्ट्स, फ्याकल्टी, स्टाफहरूलाई चाहिँ अब सर्ट ट्रेनिङ होला, 10 मन्थ्स कोर्स होला, अनि मास्टर्स होला, पिएचडी होला, यो सबै गरेर हामी चाहिँ फेरि यो पेड स्कलरसिप भन्नाले the one who visits, they get paid, होइन? अनि फेरि they get a good amount of payment। त्यो खालको चाहिँ इनिसिएट गर्न सकियो, होइन? अब कस्तो भने अनि रिसेन्टली चाहिँ अब हामीले लास्ट टु प्रोजेक्टमा चाहिँ के गर्यौँ भन्दाखेरि एउटा सनस्पेस प्रोजेक्ट भन्ने थियो। त्यसमा म आफै पनि धेरै इन्भल्भ भएँ। अनि त्यो प्रोजेक्टमा चाहिँ हामीले जस्तै हाम्रो केही स्टुडेन्ट्सहरूलाई अनि विभिन्न फार्मर्सहरूलाई चाहिँ स्मार्ट फार्मिङ प्र्याक्टिसको बारेमा राम्रो ट्रेनिङहरू अर्गनाइज गरियो। यो चाहिँ फेरि यो प्रोग्राम चाहिँ भुटान, थाइल्यान्ड र नेपालमा थियो। र कस्तो भने अब हामीले गएर बाहिर पनि ट्रेन गऱ्यौँ, बाहिरको आएर यहाँ पनि ट्रेन गरेँ, होइन? त्यो खालको चाहिँ एउटा डेभलप भयो। अर्को त्यही समकालीन अर्को ई-एक्सेस प्रोजेक्ट भन्ने थियो। त्यसबाट चाहिँ अहिले हामीले हाम्रो कलेजमा एउटा राम्रो अटोमेसन ल्याब चाहिँ इस्ट्याब्लिस गरेका छौँ। त्यो चाहिँ भनेको फेरि one of the unique lab in Nepal। अब त्यसको ट्रेनिङहरू लिन लागि वास्तवमा यहाँबाट मान्छेहरू इन्डिया जानुपर्छ कि, तर अब जानु पर्दैन, we have it, होइन? र फेरि कस्तो भने हामीले ओपन गरेका छौँ। हामी त फेरि त्यस्तो धेरै फी पनि राखेको छैन, रिजनेबल। अनि हामी के भन्छौँ भने this is the property of us all, हामी सबैको प्रपर्टी हो, युज गरौँ, एउटा त्यो सस्टेन हुने खालको चाहिँ फी पे गरिदिनुहोस् भन्छौँ, होइन? त्यो हाम्रो लागि चाहिँ कस्तो भने अब झनै झनै त्यो ल्याब त 2 करोडभन्दा बढी नेपाली पैसाको हो र त्यो चाहिँ भनौँ न हामीले इस्ट्याब्लिस गर्न सकेका छौँ। त्यो पनि अब इयु ग्रान्टबाट, होइन? त्यो हाम्रो लागि चाहिँ एउटा एसेटै हो।
हजुर।
हाम्रो लागि मात्रै होइन, सम्पूर्ण नेपालीलाई भन्छु कि म।
हो नि, होइन, त्यही त, यसले गर्दाखेरि त हामीलाई ग्लोबल एक्सपोजरमा पनि धेरै नै इम्प्याक्ट, राम्रो इम्प्याक्ट परेको छ नि त।
अब त्यो हामीले यो काम गर्दै जाँदाखेरि चाहिँ अब विभिन्न अर्गनाइजेसन गरेर यो 50-60वटा युरोपियन र एसियन, जस्तै थाइल्यान्डको केही युनिभर्सिटीहरू, अनि इन्डोनेसियाको केही युनिभर्सिटीहरू, अब इन्डियाको, अनि यसरी हामी त्यो सबै जोडेर त्यो 50-55 हो।
हजुर।
तर अहिले हाम्रो मेन फोकस के छ भन्दाखेरि अब हामी चाहिँ अलिकति, म आफै पनि युएसबाट रिटर्न भएकोले गर्दाखेरि एक किसिमको युएसको पनि एक्सपोजर चाहिँ चाहिन्छ कि भनेर अनि हामी अलिकति अहिले त्यो डिरेक्सनमा पनि छौँ। अब रिसेन्टली हामीले एउटा युनिभर्सिटीसँग चाहिँ उनीहरूको समर स्टडी प्रोग्राम भन्दो रहेछ कि, बाहिर अब्रोडमा गर्दो रहेछ। अनि त्यो प्रोग्राम चाहिँ हाम्रैमा लन्च गरे उनीहरूले। त्यसरी चाहिँ कस्तो भने अब एक किसिमको युएससँग पनि एक किसिमको एक्सपोजर हुँदैछ। मलाई लाग्छ, मेरो आफ्नो चाहिँ भिजन के हो भन्दाखेरि विदिन 2 इयर्स एटलिस्ट 10वटा जस्तो युएस युनिभर्सिटीसँग कोलाबोरेट गर्ने, होइन? अब सजिलो त छैन, तर पनि कस्तो भने फेरि कस्तो हुन्छ भने कोलाबोरेसन चाहिँ हामीले मात्रै पाउने खालको हुँदैन कि जेनरली, होइन? They also should have something, होइन? त्यो हिसाबले गर्दाखेरि अब प्लान गर्दैछौँ हामी। अब hopefully after 2 years.
That's a good news, sir.
त्यो खालको।
That's a good news to hear.
Thank you.
अनि मैले अलिकति अर्को पनि के कुरा सुनेको छु केइसीको बारेमा भने regarding RTCD and SKIMA, SKIMA।
हजुर। Scheme
So यो एक्चुअली हो के, यसको बारेमा अलिकति बुझाइदिनु न सर।
हो। आरटिसिडी चाहिँ हाम्रो एउटा ब्रान्च हो, कलेजभित्रको एउटा डिभिजन हो, होइन? त्यसले रिसर्च ट्रेनिङ हेर्छ, होइन? अब कन्सल्टेन्सी पनि हेर्छ, तर कन्सल्टेन्सी चाहिँ कस्तो हो भने हामीले जुन हिसाबमा सोचेका छौँ त्यो हिसाबले अगाडि बढाउन सकिएको छैन, होइन? त्यसलाई फेरि लजहरूले पनि अलिकति अप्ठ्यारो पारेको छ कि, जस्तै हाम्रो इन्टिटीले गर्न पाउँदैन भन्ने छ कि। तर अब रिसर्च र ट्रेनिङ त कसैले रोक्न सक्दैन, होइन? अनि त्यो रिसर्च ट्रेनिङ युनिट चाहिँ हाम्रो पहिलेदेखि नै एक्जिस्ट गर्छ कि। तर कस्तो भने यो बढी के अरे भनौँ हुन्छ नि, एक्टिभ भएको भने चाहिँ 10-11 वर्ष भयो होला अलिक बढी एक्टिभ भएको कि। र हामीसँग कस्तो भने त्यो एक्टिभ भएदेखि हामीले तपाईँको कन्फरेन्स, इन्टरनेसनल कन्फरेन्स भनेर रेगुलर हामीले अर्गनाइज गर्छौँ एनुअली है। अब हामीले चाहिँ कस्तो भने लाइट टेक्निकल एक्जिबिसन भन्छौँ, त्यो गर्छौँ। र जुन स्टुडेन्ट्सहरूले पाउने ट्रेनिङहरू हुन्छ नि या केही रिसर्च सपोर्टहरू हुन्छ नि, जस्तै हामीले रिसर्च ग्रान्ट भनेर पनि अफर गर्छौँ हाम्रो फ्याकल्टीहरूलाई। तर फ्याकल्टीले के गर्नु पऱ्यो त, त्यो रिसर्चमा चाहिँ स्टुडेन्टलाई इन्क्लुड गर्नु पऱ्यो कि। त्यस्तो खालको सपोर्ट सिस्टम सबै आरटिसिटीले गर्छ। र एउटा इन्ट्रेस्टिङ के छ भने हामीले एउटा भिजन दिन्छौँ, they implement के। त्यो हामीले कस्तो यसो गर उसो गर भन्दैनौँ क्या, ल अब हामी यो गर्दैछौँ भने नि they process के। त्यो खालको चाहिँ एक किसिमको ग्रोथ छ कि हाम्रोमा नि। अब मैले सबैलाई यो भनिरहनु पर्दैन, एउटा किवर्ड भन्यो भने ल हामी यो गर्दैछौँ भन्यो भने अनि त्यो सिस्टमले त्यो डिपार्टमेन्टले डिभिजनले चाहिँ एडप्ट गर्छ र त्यो सक्सेसफुल पनि भएको छ।
एडप्ट गर्दै जान्छ।
जस्तै जर्नल निकाल्न थाल्यो, अब सेकेन्ड भल्युम भइसक्यो।
So they are doing a tremendous good job क्या। अब राम्रो काम भइरहेछ र हाम्रो कलेजको एउटा एसेटै जस्तो भएको छ कि अहिले स्टुडेन्ट्सहरू पनि यति नजिक छ त्यो डिभिजनसँग। अब भनौँ न, अब स्टुडेन्टको लागि सबभन्दा राम्रो एउटा प्लेटफर्म भएको छ कि त्यो।
ओके, सो
अर्को मैले भन्नु बिर्सेँ, स्किमा भने चाहिँ कस्तो भने यो हाम्रो एउटा कन्सोर्टियम छ क्या, भन्नाले यो युनिभर्सिटीहरूको, इन्टरनेसनल युनिभर्सिटीहरूको कन्सोर्टियम छ। अनि त्यो चाहिँ स्किमा नेटवर्क भन्छ। उनीहरूले चाहिँ प्रत्येक वर्ष इन्टरनेसनल कन्फरेन्सहरू अर्गनाइज गर्छ। तर the venue के हो भन्दाखेरि it keeps on changing क्या, भन्नाले इन्डोनेसिया हो कि, जस्तै लास्ट इयर स्कटल्यान्डमा भएको थियो, अनि 2008 र 2015मा नेपालमा भएको थियो। त्यो एउटा चाहिँ नेटवर्क हो। त्यो नेटवर्कमा के छ भन्दाखेरि अब एक किसिमको चाहिँ टप प्रोफेसर्सहरू युरोपको, एसियाको होइन, त्यहाँ इन्क्लुडेड हुनुहुन्छ। अनि त्यो कन्फरेन्स चाहिँ कस्तो भन्दाखेरि वेयर you meet होइन, you share your ideas, you generate new projects, अनि you start new projects. भने हाम्रो लागि चाहिँ अहिले जति मैले प्रोजेक्टहरू भने नि, त्यसको चाहिँ डिसाइड गर्ने र स्टार्ट गर्ने, इनिसिएट गर्ने चाहिँ त्यही कन्फरेन्सको प्लेटफर्म हो क्या, त्यो नेटवर्क हो भनौँ न।
हजुर।
अनि हामी अब 2004देखि नै हो त्यसको मेम्बरै छौँ, पार्टनर हौँ। हामी त्यसको धेरै कुराहरू हाम्रो साइडबाट पनि हेर्छौँ र त्यसले हामीलाई धेरै सहयोग गरेको छ।
सरलाई अलिकति मैले सरको बारेमा पनि बुझ्न चाहेँ। सर आफैमा बाहिर युएसमा बसेर आउनुभयो, युएसबाट पिएचडी गरेर आउनुभयो होइन। पिएचडी भन्ने कुरा धेरैजनाको सपना पनि हुन्छ होइन। अनि यो भनेको चाहिँ फी तिरेर म एकाडेमिक डिग्री लिएर आउँछु भन्ने कुरा पनि होइन। यसमा हाम्रो प्रोफेसरसँगको कोलाबोरेसनको कुरा आउँछ, रिसर्च पेपर आउँछ, जर्नल पब्लिसमेन्टको कुराहरू हुन्छ, धेरै चिजहरू छ यसमा जोडिएको। सरलाई यो करियरमा यो पिएचडीले असिस्ट कसरी गरिरहेको छ, त्यसपछि यसले हजुरलाई चेन्जेसहरू कसरी लिएर आएको छ, यो कुराहरू अलिकति सेयर गरिदिनु सर।
म यो पिएचडीको बारेमा अलिकति सरलाई मेरो आफ्नो आइडिया बताउँछु होइन।
हजुर।
अब पिएचडी भन्ने बित्तिकै यो होइन कि तपाईँले प्रोफेसरलाई चाहिँ तपाईँको इन्ट्रेस्ट बताउनुहुन्छ अनि he chooses होइन, त्यो कहिलेकाहीँ हुँदैन। अब हामी कसरी गयौँ भन्दाखेरि we applied है फर हायर एजुकेसन। अनि अब हामीले सबै पठाएको हुन्छ कि हाम्रो एक्सपिरियन्स के हो, हाम्रो इन्ट्रेस्ट के हो होइन। अनि जस्तै युनिभर्सिटीले अनि चुज गर्छ, हामीलाई चुज गर्छ, तर they still don't know in which field we work के, हामी कुन फिल्डमा काम गर्छौँ थाहा हुँदैन। अनि हामीले के गर्छौँ भने अब हामी जब इनरोल हुन्छौँ अनि विभिन्न प्रोफेसर्सहरूले चाहिँ आफ्नो रिसर्च आइडियाजहरू सेयर गर्नुहुन्छ भन्नाले प्रत्येक हप्ता हप्तामा, अनि then we choose के।
ए।
So it is not that होइन तपाईँलाई एउटा कुरामा इन्ट्रेस्ट छ तर you might change it क्या, भनेर त्यहाँ गएर त्यो प्रेजेन्टेसन हेरिसकेपछि, त्यो काम हेरिसकेपछि you think that oh this is great होइन, यो काम गर्छु भन्ने जस्तो लाग्छ नि त, अनि you can switch है भन्नाले त्यो फ्रिडम छ कि। अनि फेरि कस्तो भने PhD is also very simultaneous process क्या, एकैचोटि डिग्री हुँदैन, त्यहाँ त्यो क्वालिफाई गर्दै जानुपर्छ, विभिन्न स्टेप छ कि त्यहाँ। अब सजिलो पनि छ, गाह्रो पनि छ। तपाईँ अब रेगुलर काम गर्नुभयो, रेगुलर तपाईँ पढ्नुभयो, रेगुलर तपाईँले एक्सप्लोर गर्नुभयो भने भेरी सिम्पल प्रोसेस। अब केयर गर्नु भएन भने त्यो क्वालिफाई नै हुँदैन कि भन्नाले अब इनरोल चाहिँ पिएचडी भएर गर्दैनन् मान्छेले, पिएचडी चाहिँ पछाडि क्वालिफाई हुने हो होइन। तर मेरो केसमा चाहिँ के थियो भने प्रोफेसरले चुज गरे होइन कि युनिभर्सिटीले चुज गर्यो, अनि then we choose the professor कि हामीले प्रोफेसर चुज गऱ्यौँ। अब इम्प्याक्ट के हो भन्दाखेरि पिएचडी गरिसकेपछि एउटा कन्फिडेन्स के डेभलप हुँदो रहेछ भने मैले अब केमिस्ट्रीमा पिएचडी गरेको, अब मेरो काम हेर्नुहुन्छ भने बायोलोजीसँग छ क्या धेरै कामहरू होइन। मैले चाहिँ त्यो इन्जाइमहरू पढ्ने अनि सेल्सहरूमा चाहिँ क्यान्सर ड्रग्सको के इफेक्ट हुन्छ यस्तो यस्तो हेर्ने थियो, अनि बायोलोजी पनि पढ्नुपर्ने, अनि यसो हेर्दै गयो भने त म्याथमेटिक्स पनि पढ्नुपर्ने। अनि मलाई कस्तो लाग्छ भने पिएचडी गर्ने मान्छेमा एउटा कन्फिडेन्स चाहिँ के डेभलप हुन्छ भने म जुन पनि कन्टेन्ट चाहिँ पढ्न सक्छु, बुझ्न सक्छु भन्ने चाहिँ हुँदो रहेछ कि। फेरि त्यो नभयो भने खासै पिएचडीको अर्थ पनि हुँदैन। मलाई मानौँ न, मैले अब मेरो केमिस्ट्रीबाट मैले फिजिक्समा स्विच गर्नु पऱ्यो भने मैले गर्न सक्नुपर्छ कि, त्यो क्वालिटी चाहिँ एउटा बिल्डअप हुन्छ। अब नलेजको रूपमा चाहिँ कस्तो हुन्छ भने फेरि नलेज चाहिँ घट्छ क्या, घट्छ भन्नाले कन्फाइन्ड हुन्छ क्या, एउटा तपाईँको धेरैबाट थोरैमा जान्छ, तर you become an expert in that area। अनि एक किसिमको कस्तो भने अब युएसबाट पिएचडी गरेको भएकोले गर्दा एउटा रेकग्नाइजेसन पनि हुन्छ मान्छेले त्यो, किनभने युएसको पिएचडी चाहिँ सिम्पल हुँदैन भन्नाले त्यसको लागि इफोर्टै चाहिन्छ। अनि त्यसको एउटा इम्प्याक्ट चाहिँ के हुँदो रहेछ भने जस्तै हामीले यहाँबाट स्टुडेन्ट्सहरूलाई रेकमेन्ड गऱ्यौँ भने अलिकति बढी त्यसको चाहिँ वेटेज हुने, किनभने त्यो एउटा कल्चर चाहिँ सिकेर गएको छ, यसले त्यत्तिकै रेकमेन्ड गर्दैन, जो पायो त्यसले त्यसरी गर्दैन भन्ने एक किसिमको त्यो बस्दो रहेछ कि। अनि त्यसको चाहिँ अब बेनिफिट भनेको स्टुडेन्ट्सहरूलाई हुन्छ अनि अलिकति सिरियसली लिन्छ।
हो, त्यो एकदमै पोजिटिभ कुरा हो यो कुरा चाहिँ। किन भन्दाखेरि पिएचडी युएसबाट पिएचडी गरेर आउनुभयो सरले, अनि त्यसपछिबाट यहाँबाट अहिले केइसीमा एज अ प्रिन्सिपल भइराख्नु भएको छ। So under the KEC, whoever is studying, उहाँहरूलाई पनि बाहिर पर्स्यु गर्नको लागि चाहिँ अफिलिएसन कहाँ भन्दाखेरि सरसँगको अफिलिएसन भनेपछि त obviously that will be हेल्प गर्छ नि।
help गर्छ।
अनि सरको एउटा भिजन मैले ठ्याक्क केइसीमा हेर्दै जाँदाखेरि मैले बुझेको र मैले देखेको, तपाईँहरूको थिङ्क ग्लोबल्ली, एक्ट लोकल्ली, होइन त? सो यो कुराहरूलाई पनि स्टुडेन्टको माइन्डसेटमा यो चिजहरू कसरी चाहिँ इम्प्याक्ट पार्नुहुन्छ सरहरूले, कसरी चाहिँ यसलाई?
अहिले चाहिँ अब यो यस्तो टेक्नोलोजी छ नि त, अब तपाईँ त यो संसारमा के भइरहेछ घर बसेर देख्न पाइन्छ नि। अहिले स्टुडेन्टलाई सिकाउनै पर्दैन कि वास्तवमा है। उनीहरूलाई सबै प्रब्लम थाहा छ कि उनीहरूलाई वर्ल्डमा के के टेक्नोलोजी चाहिँ अहिले इभल्भ भइरहेछ, के को बढी आइडिया, के केमा लाग्नुपर्छ भन्ने कुरा हामीले वास्तवमा इन रियालिटी सिकाउनु पर्दैन, होइन? वास्तवमा हो पनि के हो भन्दाखेरि अब सोच्दाखेरि चाहिँ अब कन्फाइन्ड भएर सोच्ने होइन, ब्रोड पिक्चरबाट सोच्नु पऱ्यो, होइन? अनि त्यो चाहिँ ग्लोबलकै प्रब्लमलाई चाहिँ हेर्नु पऱ्यो। तर अब कहाँबाट इम्प्लिमेन्ट गर्ने भन्दाखेरि सबभन्दा राम्रो के भन्दाखेरि आफ्नै सोसाइटीबाट सुरु गर्छु, आफ्नै सोसाइटीको प्रब्लम्सहरूलाई सल्भ गर्छु। अनि सोसाइटीभन्दा अलिक माथि गयो भने आफ्नो प्रोभिन्स होला, आफ्नो कन्ट्री होला, होइन? अनि त्यो गर्दै गएपछि अल्टिमेटली त फेरि मान्छे ग्लोबलै भइहाल्छ नि, होइन? ग्लोबलै हुन्छ नि अल्टिमेटली, किनभने त्यो एजुकेसन भनेको, नलेज भनेको कन्फाइन्ड हुँदैन। अब नेपालै बसेर तपाईँ चाहिँ काम गर्न सक्नुहुन्छ, नेपाल बसेरै तपाईँलाई विदेशबाट मान्छेले चिन्छ, होइन? त्यो खालको चाहिँ अहिले टेक्नोलोजीले सजिलो पनि पारेको छ।
सरले भन्नुभएकै कुरामा मैले अलिकति जोड्न चाहेँ। हामी ब्रोडवे इन्फोसिसबाट पनि यो कुराहरूलाई चाहिँ प्रमोट गरिरहेको छौँ, प्लस केइसीसँगको हाम्रो कोलाबोरेसन पनि धेरै लामो समय एभ्री एलटीमा, लाइटमा, सरी, लाइट एक्सपोमा हामी एज अ टाइटल स्पोन्सर भएर पनि बसिरहेको छौँ। सर, यो हजुरहरूको त अब केइसी एज अ एन्टिटीको रूपमा जुन छ, ओभर डिफ्रेन्ट इन्स्टिच्युट्सहरूसँगबाट अथवा इन्स्टिच्युट्सहरूसँगको कोलाबोरेसन्सहरूमा छ, ब्रोडवे ले अथवा ब्रोडवे जस्तो इन्स्टिच्युट्सहरूले स्टुडेन्ट्सहरूको स्किल बिल्डअपको लागि कसरी चाहिँ इम्प्याक्ट पारेको देख्नुभएको छ सरले?
होइन, अब ब्रोडवेजको कुरा गर्दाखेरि चाहिँ हामीले ब्रोडवेलाई जहिले पनि एउटा असल साथीको रूपमा हेर्छौँ है। किन हेर्छौँ भन्दाखेरि गुड टाइम्स, ब्याड टाइम्स जहिले पनि ब्रोडवे हामीसँग छ कि। र एउटा इन्ट्रेस्टिङ के भने हामीलाई पहिला कस्तो लाग्थ्यो भने हामीले अब टेक्निकल एक्जिबिसन्सहरू गरिरहन्थ्यौँ है, तर स्पोन्सरसिपको आइडिया थिएन कि हामीलाई। अब यसमा चाहिँ कस्तो भने अब फेरि क्रेडिट दिनुपर्छ है। अब हामीसँग अहिले उहाँ हुनुहुन्न, अर्कै अर्गनाइजेसन जानुभएको छ, तर सुरेन्द्र बहादुर ताम्राकार भन्ने एकजना हाम्रोमा आरटिसिडीको हेड हुनुहुन्थ्यो, जापानबाट पिएचडी गरेर आउनुभएको है। अनि उहाँले स्टार्ट गर्दाखेरि अनि we also named technical exhibition as Light Technical Exhibition भन्न थालियो, एउटा ब्रान्डिङ जस्तो नि। अनि त्यो फेरि आइडिया स्टुडेन्टको, हाम्रो आइडिया होइन क्या, लाइट भन्ने आइडिया हाम्रो होइन क्या, स्टुडेन्ट्सबाटले आएको आइडिया, we just accepted होइन, ल ठिक छ, एउटा गुड आइडिया भन्यो। यति राम्रो स्टुडेन्ट्सहरू थियो त्यो आइडिया लिएर आउनेहरू। अनि अब अनि हामीले अब कस्तो भने स्पोन्सरसिपको लागि जस्तै कुरा त अब हामीसँग ब्रोडवेको त्योभन्दा अगाडि नै काम भइरहेको थियो नि त। अनि एकपटक कुरा गरौँ भन्नु, गर्नुहोस् न त भन्यो, फेरि we had a very good response है। अब टाइटल स्पोन्सरै हुनुभयो। अनि फेरि अहिलेसम्म Broadway is the title sponsor है। अनि हाम्रो लागि चाहिँ कस्तो भने अब हुन्छ नि, अब त्यो संस्थाको एउटा शुभचिन्तक जस्तो पनि लाग्छ। फेरि कस्तो भने अब हामीले फेरि कस्तो भने ल ब्रोडवेले हामीलाई यसरी टाइटल स्पोन्सर गर्यो, अब सबै स्टुडेन्टलाई ब्रोडवे पठाउनुपर्छ भन्ने चाहिँ हाम्रो त्यो इथिक्सले दिँदैन। सो हामी के गर्छौँ भन्दाखेरि विभिन्न अर्गनाइजेसन्सहरूको चाहिँ ट्रेनिङ सेन्टर्सहरूको चाहिँ होइन, हामी सबै स्टुडेन्ट्सहरूलाई ट्रान्सपेरेन्टली we tell them होइन, अब तिमी यो ठाउँमा गयो भने यति हो, यो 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 होइन। बट अब अहिले हामीले हेर्दाखेरि के देख्छौँ भन्दाखेरि majority of the students, they prefer to come here, Broadway है। अनि अहिले हाम्रो इन्टरनल ट्रेनिङ पनि अब कति ब्रोडवेबाट भइरहेछ। अब त्यो हिसाबले हेर्ने हो भने अब पक्कै पनि Something good is going on होइन, अब यहाँ पक्कै राम्रो केही छ। म अहिले आएर हेर्दा पनि त्यो देख्छु, एउटा इन्भाइरोमेन्ट चाहिँ कस्तो भने एउटा राम्रो इन्भाइरोमेन्ट छ जसमा चाहिँ स्टुडेन्टहरूले चाहिँ केही सिकोस् होइन, नयाँ कुरा सिकोस्। र त्यो कोर्सहरू पनि कस्तो भने अब टेलर्ड गर्न मिल्ने, अब निड अनुसारको त्यो कोर्सहरू एडप्ट गर्न सक्ने र यहाँको चाहिँ अब ट्रेनरहरू पनि वेल क्वालिफाइड। त्यो भएकोले गर्दा मलाई लाग्छ, अब मेरो आफ्नो ओपिनियन चाहिँ के हो भन्दाखेरि यहाँ राम्रै छ। त्यो भएर स्टुडेन्टहरूले चाहिँ धेरै जसोले, अहिले त मेजोरिटी भन्दा हुन्छ अब है, अब they choose Broadway. अनि अब हामीले यसो फर्केर हेऱ्यौँ भने त्यो यिनीहरूको जस्तै विद्यार्थीहरूलाई हामीले ग्रेजुएट भइसकेपछि अनि एक्जिट सर्वे भराउँछौँ, अनि they quite are happy. अनि किन भन्दाखेरि सबै हुन्छ नि सपोर्ट सिस्टमहरू प्लस टिचर्सहरूको बिहेभियर अनि गाइडेन्स त्यो लाग्छ। र Broadway has been always a part of our college, खुसी लाग्छ।
Thank you sir for that, उसको लागि कमिटमेन्टको लागि, सरी, कमेन्ट्सको लागि। सर, मलाई अलिकति यही कुरामा थप्न मन लागेको चाहिँ हाम्रो ब्रोडवे जस्तो इन्स्टिच्युट्सहरूबाट जुन स्टुडेन्ट्सहरूले ट्रेनिङ लिनुहुन्छ या ट्रेनिङ गरेर स्किल अपको लागि जुन अप्लाई गर्नुहुन्छ र उहाँ यहाँबाट ट्रेन भएर जब जानुहुन्छ, यो ट्रेनिङ, यस्तो खालको ट्रेनिङ्सहरूले स्टुडेन्टको जुन स्किल्समा कस्तो इम्प्याक्ट पारिरहेको छ उहाँहरूलाई? सो स्टिल स्टुडेन्ट त कलेज लाइफमै हुनुहुन्छ नि त। सो कलेज लाइफबाट अब प्रोफेसनल लाइफमा मुभ अन हुँदाखेरिको केसमा यस्तो स्किल्सहरूले कसरी इम्प्याक्ट पारिरहेको छ, कस्तो देख्नु भएको छ सरले यो चाहिँ?
होइन, यो वास्तवमा कस्तो रहेछ भने अब सिलेबसले चाहिँ नलेज दिन्छ है, तर वास्तवमा स्किल चाहिँ ट्रेनिङले दिन्छ। वास्तवमा हाम्रो चाहिँ अहिले नेपालमा एउटा दुर्भाग्य के छ भने हामी एकाडेमिया र इन्डस्ट्री चाहिँ खासै कनेक्टेड छैनौँ कि। अब इन्डस्ट्रीलाई कस्तो खालको म्यान पावर चाहिएको छ हामीलाई थाहा हुँदैन कि कहिलेकाहीँ, अनि हामी त्यो एक्सप्लोर गर्न पनि सक्दैनौँ, किनभने प्रत्येक इन्डस्ट्रिजको चाहिँ फरक फरक रिक्वायरमेन्ट हुनसक्छ, अनि फेरि प्रत्येक विद्यार्थीको इन्ट्रेस्ट फरक हुनसक्छ है। अनि हामी के छौँ भने हामी प्राउडली के भन्छौँ भने टिचिङमा we are the best होइन, अब हामीले ल्याब वर्क्सहरू पनि we do the best, तर जुन प्रोफेसनल ट्रेनिङको कुरामा भने we might not be the best होइन, किनभने त्यो सबै स्किल सबैसँग हुन्छ भन्ने छैन। अब टिचरले यो कुरा जान्यो भने त्यो कुरा पनि जान्नुपर्छ भन्ने छैन, उसको स्कोपको नहुनसक्छ। अनि के गर्छौँ भन्दाखेरि we outsource होइन, जस्तै ब्रोडवे आउँछन्, अनि ब्रोडवेले के गर्छ त अब त्यो ग्यापलाई चाहिँ अब उसलाई इन्डस्ट्रिजमा लानको लागि के के कुराहरू एसेन्सियल छ, के के कुरा क्वालिटी उसमा हामीले एड गरिदिनुपर्छ, कुन कुन स्किल एड गरिदिनुपर्छ भनेर, अनि that is the part of the Broadway के। अनि जब जान्छ स्टुडेन्ट अनि they are job ready. अब यसमा चाहिँ कस्तो भने ड्युअल रोल जस्तो नि, अब त्यो ग्याप चाहिँ कस्तो भने फुलफिल गर्नको लागि चाहिँ it has been very helpful यो ट्रेनिङ। त्यो चाहिँ हामी फिडब्याक पनि पाउँछौँ, अब सजिलो भयो काम गर्न भन्छन् होइन, र उनीहरूको जसले जब दिएको छ उनीहरू पनि राम्रै मान्छे पठाउनु भयो भन्छन्, त्यही खुसी लाग्छ।
Thank you, thank you sir. सरलाई अर्को एउटा कुरा मैले फेरि यस्तै कुरामा, यही कुरामा मैले जोड्न चाहेँ। अब जो स्टुडेन्ट्सहरू अहिले IT पढ्दै हुनुहुन्छ, उहाँहरूलाई टेक्निकल्ली यस्तो प्र्याक्टिकल इम्प्लिमेन्टेसन्सहरूको लागि, प्र्याक्टिकल इम्प्लिमेन्टेसन्सको लागि कस्तो खालको ट्रेनिङहरूको लागि चाहिँ हजुरहरूले इन्करेज गर्नुहुन्छ?
भन्नाले?
लाइक IT सेक्टरमा if someone wants to move their career, त्यस्तोको लागि।
अब अहिले चाहिँ अब हामीले यसो हेऱ्यौँ भने नि, अहिले यसो इभल्भ कसरी हुँदैछ भने एआईमा बढी इभल्भ भइरहेछ होइन, अलिकति बढी डिमान्ड साइबर सेक्युरिटी हेर्छु होइन। अब म आफैले त्यो संस्पेसको एउटा प्रोजेक्ट गर्दाखेरि अनि ब्लक चेनको बारेमा अलिकति म आफैले पनि इन्ट्रेस्ट गरेर हेरेँ होइन, अनि आउटस्ट्यान्डिङ देखेँ मैले। अब बिग डेटा भयो, इन्टरनेट अफ थिङ्सहरू भयो होइन, अब यस्तो कुराहरूमा चाहिँ बढी स्कोप छ जस्तो लाग्छ है। र अब स्टुडेन्ट्सहरूलाई हामी के भन्छौँ भन्दाखेरि पढ्ने टाइममा पढ, जब तिम्रो ग्याप हुन्छ, सेमेस्टर ब्रेक हुन्छ, त्यतिखेर चाहिँ कुनै न कुनै ट्रेनिङ लिऊ या कुनै न कुनै नयाँ इभल्भिङ टेक्नोलोजी छ त्यो बारेमा अलिकति जानकार बन। सबै पर्फेक्ट हुनु पर्दैन, तर कसैले what is IoT भन्यो भने त कमसेकम you should have some idea about that होइन, ब्लक चेन के हो भन्यो भने you should have some idea about that. त्यसरी आफूलाई गर, किनभने जबमा जाने बित्तिकै नि सबै जान्नुपर्छ भन्ने रहेन रहेछ क्या सर। कहिलेकाहीँ के भन्छ, after you enter into the job, you excel in some areas के। त्यो जानको लागि चाहिँ पर्याप्त जानकार हुनुपर्छ भन्ने होइन, तर once you start your job होइन, के हुनु पऱ्यो, त्यो एडप्ट गर्ने बानी हुनु पऱ्यो, अनि त्यो लर्निङ क्यापेसिटी हुनु पऱ्यो। अनि उसले त्यतिखेर पनि सिक्छ क्या, त्यो 2-3 हप्तामा आउटस्ट्यान्डिङ रिजल्ट ल्याउन सक्छ कि।
त्यो भएर अब मैले देखेको फिल्डहरू चाहिँ यही हो। अब हुन त सबै फिल्ड इक्वली इम्पोर्टेन्ट होला है, तर अब मार्केटले चाहिँ अब अहिले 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 फर्केर नि त एआई एआई, सबैतिर एआई है, सोसियल मिडियामा सबै एआई है।
हो नि, हो।
त्यस्तो लाग्छ।
ओके, सो हामीले आइटीसँग रिलेटेड मात्रै स्टुडेन्ट्सहरूको कुरामा गरिरहेको छौँ।
हजुर हजुर
अब IT as a academic र as a professional life, career life भनौँ न, those two are kind of a bit मैले देखेको सम्ममा चाहिँ, किन भन्दाखेरि काम गर्नको लागि हामीलाई IT भनेको स्किलमा डिपेन्डेन्ट गर्छ।
हजुर
सो स्किलमा डिपेन्ड हुँदाखेरिको केसमा हामीले नन IT स्टुडेन्ट्सहरूलाई चाहिँ यदि या भनौँ समग्रमा सबैलाई भन्नुपर्दाखेरि एक दुईवटा आइटीसँग रिलेटेड स्किल्सहरू जुन चाहिँ every student or every person must have भनौँ न, सो सरले देख्नुभएको त्यस्तो IT स्किल्सहरू?
हजुर हजुर। जस्तै नन आइटीलाई पनि, जसलाई आइटीको ज्ञानै छैन, यो चाहिँ अलिक इन्ट्रेस्टिङै भयो होइन।
हजुर।
अब जस्तै अब आइटीकै ज्ञान नहुँदाखेरि अब के चाहिँ जान्नु पऱ्यो भने जस्तै आफ्नो डेटाहरू कसरी सेक्योर गर्ने होइन, आफ्नो इन्फर्मेसनहरू कसरी सेक्योर गर्ने। किन अब अहिले थाहा छैन, एउटा केही एउटा मोबाइलमा एउटा कहाँ क्लिक गरिन्छ, अब they know everything about you है। एटलिस्ट त्यो सामान्य जानकारी चाहिँ थाहा हुनुपर्छ कि जस्तो लाग्छ होइन, अब नन आइटीलाई चाहिँ। किनभने यसो हेर्छु, हाम्रो घरमा बुवा आमाहरू हुनुहुन्छ, कहिलेकाहीँ नजानेर के के सेयर गरिदिनुहुन्छ होइन, अनि त्यो सबै इन्फर्मेसन अब हिडनली अब त्यो गइरहेको हुन्छ। एटलिस्ट त्यति चाहिँ हुनुपर्छ जस्तो लाग्छ होइन।
Okay, so thank you, thank you sir. अनि सर, अहिलेको जुन यो मार्केटको जुन ग्यापहरू छ होइन, जस्तो सरले नै कुरा पनि भन्नुभयो, एकाडेमिकबाट प्रिपेयर भएर रेडी भएर मार्केटमा गइरहेको जो छ र स्किल बिल्डअपको लागि चाहिँ सिक गरिरहेको छ, कतिले खोजिरहेको छ नि त। सो यो कुराहरूमा ब्रोडवे जस्तो इन्स्टिच्युट या भनौँ अरू कुनै पनि इन्स्टिच्युटले एकदमै ठुलो रोल प्ले गरिरहेको छ जस्तो म आफैले पनि फिल गरेको छु। किनभने when I was as a student र मार्केटमा गएर जब when I started my career, त्यो बेलामा I feel there is a gap between what we learn in the कलेजमा अनि त्यसपछि मार्केटमा गएर जाँदाखेरिको केसमा चाहिँ काम गर्ने इन्भाइरोमेन्टको हिसाबले हेर्ने हो भने there is a gap. अनि यस्तो ट्रेनिङ्सहरूले चाहिँ त्यसलाई मलाई पनि धेरै नै हेल्प गरिरहेको थियो यो कुराहरूले चाहिँ। सो त्यही कुरा सरले पनि क्लियर गरिदिनु भयो यो कुराहरूमा। थोरै हामीले अलिकति कुराहरू गरिहाल्यौँ होइन। सो अब भर्खर भर्खरै प्लस टूको पनि रिजल्ट आउने फेजमा छ। So someone if they are looking their career to move ahead on यो मार्केटमा भने, टेक्निकल मार्केटमा भन्दाखेरि, सो सरको सजेसन्स के छ, कतातिर चाहिँ मुभ अन हुनुपर्छ होला?
अब जस्तै मलाई चाहिँ कस्तो लाग्छ भने नि, अहिलेको बच्चाहरू यसो हेऱ्यो भने, अहिले सोध्यो भने भन्छ क्या, म यो बन्न चाहन्छु भन्छ कि। र अहिले धेरैलाई हुन्छ नि, अब कोही त के भन्छ, म ब्लगर हुन्छु भन्छ है, अब फिक्स छ उसको, अब ठिकै छ ब्लगर बन है। तर IT चाहिँ कस्तो विषय हो जस्तो लाग्छ नि मलाई, तपाईँको कोभिडमा पनि they can work है। अब जस्तै फिजिकल्ली काम गर्नु पऱ्यो भने त सकिँदैन नि त, तर आइटीको चाहिँ के छ भन्दाखेरि you can work from your home है। अब तपाईँको अफिसले नि तपाईँलाई के भन्न सक्छ भने तिमी आउनै पर्दैन, घरबाट गर न, यही एसाइनमेन्ट त हो, तिमीले त्यो पुरा गर्नु भयो। एक किसिमको हुन्छ नि त्यो फ्लेक्सिबिलिटी चाहिँ हुनसक्छ क्या। मेरो धेरै साथीहरू म देख्छु नेपाल आइरहेछ, they are still working क्या, त्यो भ्याकेसनमा होइन क्या है, काम गरिरहेछ क्या ऊ नेपाल आएर होइन।
हजुर।
अनि अब फेरि कस्तो हो भन्दाखेरि धेरै प्रब्लम्सहरू छ क्या सोसाइटीमा। फर इक्जाम्पल हेरौँ न, अब जस्तै हामी कुनै एउटा अफिस जानु पऱ्यो, अनि लाइन बस्नु पऱ्यो होइन, अनि त्यहाँ विभिन्न प्रोसेस छ, यो ढोकाबाट त्यो ढोका, त्यो ढोका, त्यो ढोका भन्छ। त्यसको सोल्युसन IT बाहेक छैन कि है। किन अब आइटीले के गरिदिन्छ भन्दाखेरि जस्तै अब म पहिला मेरो आइएससी पढ्दाखेरि बिजुलीको बिल तिर्न म जान्थेँ, लाइन लाग्नु पर्थ्यो, पानीको बिल तिर्न जान्थेँ, लाइन लाग्नु पर्थ्यो। मेरो बच्चाले लाइन लाग्नु पर्दैन नि त। अनि यो सबै ट्रान्सफर्मेसन भनेको त आइटीले गरे हो नि त। भनेपछि त्यो खालको सब्जेक्ट हो जसले नेपाललाई रियल्ली ट्रान्सफर्म गर्न सक्छ क्या। अब मैले यसो हेर्छु नेपालमा के केले नेपाललाई चाहिँ हामी माथि लान सक्छौँ भन्दाखेरि एउटा टुरिज्म हो है। टुरिज्मको ठुलो स्कोप छ क्या, नेपाल साँच्चै सुन्दर छ। अनि अर्को भनेको IT जस्तो लाग्छ कि मलाई, किनभने अब अरूमा खासै हामी कम्पिट गर्न सक्दैनौँ। अब हामीले यहाँ फ्याक्ट्री खोल्यौँ भने चाइनामा सस्तो छ, अब इन्डियामा सस्तो छ, अनि यहाँको सामान नेपालमै खपत होला, बाहिर जाँदैन, सस्टेन हुँदैन। तर आइटीको त त्यो स्कोप होइन नि, कन्फाइन्ड स्कोप होइन नि त। तपाईँ त युएसको काम यहाँ बसेर गर्न सक्नुहुन्छ नि त होइन। सो साँच्चै ग्रो गर्न सक्छ क्या। जस्तै इन्डिया अहिले ग्रो भएको, जस्तै आइटीमा ग्रो भएको भने त्यही हो नि त। इन्डियन्सहरू अमेरिका जानै पर्दैन कि, इन्डियामै बसेर पैसा कमाउँछ कि।
त्यस्तै नेपालीहरू पनि कस्तो भने आइटीमा साँच्चै राम्ररी काम गर्यो भने त्यही अनुसारको इन्फ्रास्ट्रक्चर डेभलप हुन्छ कि IT कम्पनीजहरू डेभलप हुन्छ। अनि नेपालीहरू वास्तवमा आइटीमा लागेको बाहिर जानै पर्दैन, त्यो खालको फेसिलिटिजहरू पाउँछन्। त्यो भएर अब राम्रो स्कोप छ, होइन। फेरि यो आइटीको चाहिँ म के भन्छु भने स्टुडेन्ट्सहरूलाई स्काई is the limit है। तिमी बिल गेट्स पनि हुन सक्छौ तिमी है, भनेर पैसा कमाउन सक्छौ, तिमीले जे चाहन्छौ त्यो हुनसक्छ, तिमीलाई कुनै रोकावट छैन। नेपालमा बसेर पनि अरबौँ कमाउन सकिन्छ, कमाएका पनि छन् है आइटीमा लागेर, बाहिरै जानुपर्छ भन्ने छैन। र नेपालमै बसेर गरियो भने त झन् हाम्रो लागि त्योभन्दा राम्रो कुरा के होला र है?
के होला र, हो नि। त्यही त, यही कुरामा जोड्न चाहेँ सरसँग मैले। केइसीले बियोन्ड करिकुलम होइन, कुनै पनि स्टुडेन्टलाई as a leader, as a इनोभेटरको रूपमा चाहिँ अब this is for the +2, upcoming +2को रिजल्टलाई फोकस गरेर हेर्दाखेरि how KEC is impacting or how KEC is setting this mindset on the students?
Students, त्यो चाहिँ लिडरसिप रोलको है।
हजुर। हजुर।
अब यो इन्जिनियरिङ एजुकेसन चाहिँ कस्तो रहेछ भने नि, तपाईँको एक्लै हुँदैन क्या, you have to work in a group. अनि when you are working in a group, you suddenly build a leadership quality के। अब कस्तो भने लिडरसिप क्वालिटी किन चाहिन्छ भन्यो भने तपाईँलाई केही कुरा आवश्यक छ, तपाईँ बोल्नु भएन भने त कसैले सुनिदिँदैन नि त, होइन। तर मलाई यो चाहियो भन्नु भने त सुनिदिन्छ नि त। अनि त्यो क्वालिटी अनि लिड गर्ने क्वालिटी, जस्तै कोही इस्यु आयो, ल ल चारजना हामी छौँ, ल गरौँ न त, सल्भ गरौँ न त भन्ने खालको क्वालिटी चाहिँ इन्जिनियरिङ एजुकेसनले वास्तवमा दिन्छ कि। र अनि यसो हेर्नुभयो भने तपाईँले चाहिँ अब इन्जिनियर्सको सोच्ने तरिकै फरक छ कि। म अब नन इन्जिनियर होइन, अनि मलाई कहिलेकाहीँ के लाग्छ भने म इन्जिनियर हुनुपर्ने जस्तो लाग्छ कि। किन, why I'm missing that भन्दाखेरि इन्जिनियरको चाहिँ वे अफ थिङ्किङै फरक छ क्या, यति ब्रोड छ है। उसले प्रब्लम देख्छ, सोल्युसन पनि देख्छ कि। अरूले प्रब्लम देख्छ, सोल्युसन देख्दैन। तर इन्जिनियरले के गर्छ, प्रब्लम देख्छ, सोल्युसन पनि देख्छ कि। त्यो भिड देख्यो भने त्यो भिडलाई कसरी नियन्त्रण गर्ने उसलाई आइडिया हुन्छ कि। त्यो पहिरो देख्यो भने त्यसलाई कसरी नियन्त्रण गर्ने त्यो आइडिया हुन्छ क्या इन्जिनियरको। So they know the problem, they have the solution. अनि त्यस्तो मान्छे चाहिँ फेरि लिडर भयो भने एउटा चाहिँ सिग्निफिकेन्ट चेन्ज आउँछ सोसाइटीमा जस्तो लाग्छ कि। सो इन्जिनियर should lead भन्छु क्या म।
हजुर, ठिक छ सर। सो लास्टमा अब हामी लगभग लगभग एन्डमा छौँ। सो अहिलेको मार्केटमा सरले अघि पनि अगाडि अलिकति कुरा जोड्नुभयो एआईको बारेमा। यो एआईले अहिलेको एजुकेसन सेक्टरमा कसरी चाहिँ हेल्प गरेको छ कि अथवा यसमा कुनै नेगेटिभ इम्प्याक्ट पारेको छ कि, सरले देख्नुभएको छ के छ यसको बारेमा चाहिँ?
अब हामी चाहिँ पोजिटिभ माइन्डसेटमै बढ्नुपर्छ जस्तो लाग्छ होइन। जस्तै कुनै बेला क्यालकुलेटर चाहिँ आविष्कार हुँदाखेरि अब यो म्याथमेटिक्स गयो, अब मान्छे म्याथमेटिक्सै पढ्दैन, सबै क्यालकुलेटरले गर्छ भन्थे होइन। तर खासै त्यो देखिएन नि त होइन। अनि जब अब कम्प्युटरहरू चाहिँ डेभलप भयो, अब ए अकाउन्टेन्टको जागिर गयो, फलानुको जागिर गयो भन्थे, अब त्यो गयो त गएन नि त। यत्रो ग्रोइङ पपुलेसन छ, ग्रोइङ डिमान्ड छ होइन, मान्छे झन् बढी इफेक्टिभ हुन्छ कि, बढी इनोभेटिभ हुन्छ क्या। जस्तै अब म मेरो केही स्किल होला क्या, तर मेरो केही स्किल ल्याक होला क्या, तर त्यो स्किल पनि म पाउन सक्छु क्या। अब मानौँ म राम्रो कुनै कुरा डिजाइन गर्न जान्दिनँ, मलाई हेल्प गर्छ क्या। सो मैले अब कस्तो भने म आफै पनि फ्लोरिस हुन्छु। अब मलाई कस्तो लाग्छ भने अर्को साइडबाट हेऱ्यो भने अब मेरो एकजना साथी भनेको कान्तिपुरकै पहिला फ्याकल्टी हो होइन, अहिले चाहिँ युकेमा हुनुहुन्छ, फ्याकल्टी पोजिसनै हो। उहाँ नेपाल आएको बेलामा चाहिँ एउटा सेमिनारमा उहाँले भन्नुभयो कि युकेले त के गर्छ अरे भने एआईलाई कसरी तिमी युज गर्छौ भनेर ट्रेनिङै दिन्छ अरे कि।
ए वाउ।
भनेपछि we should do that. त्यसलाई इग्नोर गर्न सकिन्छ त? तपाईँ अब बच्चाहरूलाई मोबाइलबाट टाढा राख्न सक्नुहुन्छ त? अब सबै इन्फर्मेसनलाई बच्चालाई मोबाइलमै आउँछ, उसको होमवर्क त्यहाँ आउँछ। तर कसरी यसलाई चाहिँ राम्ररी युज गर्ने होइन, इफेक्टिभली युज गर्ने, यसलाई मिसयुज नगर्ने भन्ने कुरा हो नि त। एआईको पनि त्यही हो। अब एउटा रेगुलेसन्स त हुनुपर्छ, त्यसलाई मान्छेले चाहिँ रङली युज गर्नु भएन होइन, एउटा पोलिसी चाहियो। तर it is going to help. टिचरलाई पनि इफेक्टिभ बनाउँछ, स्टुडेन्ट्सलाई पनि इफेक्टिभ बनाउँछ। टिचर्सले केही क्वालिटीहरू ल्याक गराएको थियो भने त्यो क्वालिटी चाहिँ इन्हान्स हुन्छ जस्तो लाग्छ है मलाई। जस्तै क्लासमा एनिमेसन गरेर पढाउन सक्यो भने झन् राम्रो होइन त? त्यो त अब हामीलाई गाह्रै छैन नि, त्यो ठुल्ठुलो एडिटरै चाहिँदैन क्या हामीलाई, जस्ट कमान्ड दिनुहोस् गरिदिन्छ क्या उसले है। अब त्यो खालको एउटा डोर चाहिँ ओपन भएको छ। मलाई लाग्छ it is going to help, but use it very cautiously होइन।
गभर्निङ जबसम्म हामीसँग रुल्सहरू छैन।
तर एउटा पोलिसी चाहिँ हुनुपर्छ। ऱ्यान्डमली हुन्छ नि, जे पाइ त्यही गरिदिने। अब मैले पढाइरहेको छु, मेरो ठाउँमा अर्कोले पढाउने अनि जे पाइ त्यही बोलिदिने, रङ रङ पढाएको जस्तो पारिदिने होइन, त्यो हुन्छ नि, त्यो पनि छ।
त्यो कन्ट्रोलिङ मेकानिजम चाहिँ हुनु पर्यो।
त्यो केही हुनु पऱ्यो, एउटा रुल्स हुनु पऱ्यो, अनि मान्छेले अबाइड गर्नु पऱ्यो, त्यसलाई मान्नु पऱ्यो होइन। र टेक्नोलोजीले कहिले पनि बेफाइदा गर्दैन कि, फाइदै गर्छ अल्टिमेटली।
हजुर हजुर। ओके, सो हामी एन्डिङमा आइपुगेका छौँ हाम्रो पोडकास्टको।
हजुर हजुर
सर, हाम्रो सरसँग एकदमै रमाइलो भयो आजको बसाइ, गफगाफ पनि।
हजुर हजुर।
सर, जाँदा जाँदै अपकमिङ जेनेरेसन्स, अहिलेको जो हामी पर्स्यु गर्दै हुनुहुन्छ हायर के अरे नलेजहरू, एजुकेसन्सहरू, उहाँहरूलाई सरको मेसेज, सरको केही?
अब मेरो अब एक दुईवटा कुरा छ है, मलाई एक दुईवटा कुरामा चित्त बुझ्दैन कि नेपालमै। एउटा चाहिँ हाम्रो टिचिङ चाहिँ राम्रो छ कि हाम्रो टिचिङमा म अब युएसमा आफै पढेँ होइन, त्यहाँको प्रोफेसरहरूले पढाएको देखेँ, युरोप गइयो, युरोपमा पनि हेरियो है। टिचिङमा चाहिँ म भन्छु we are the best कि, हामी राम्रैमा पढ्छौँ कि। तर केमा हामी छौँ भन्दाखेरि इभ्यालुएसन सिस्टम हाम्रो साह्रै कम्प्लिकेटेड छ कि, भेरी टिडियस कि। विद्यार्थीले जाँच दिनको लागि तपाईँको एक महिना लगाउने है, अनि टोटल एक वर्षमा झन्डै 4 महिना एक्जाम दिएर बस्छ। त्यो टाइम चाहिँ गयो क्या, त्यो प्रोडक्टिभ टाइमै होइन कि। इभ्यालुएसनलाई त्यस्तो टाइम हामीले दिने होइन कि, त्यो त रेगुलर मोनिटर गर्ने हो नि। तपाईँको अब जतिसुकै अगाडि राम्रो गरोस्, फाइनल एक्जाममा फेल भयो भने फेल भयो कि, बाहिर हुँदैन क्या त्यस्तो। होला नम्बर कम आउला, फाइनलमा पनि फेल हुन्छ कि, तर अगाडि राम्रो गरेको छ भने he is not going to fail. अनि एउटा टिचरलाई एउटा अथोरिटी दिएको हुन्छ कि। अब टिचरलाई हामी विश्वास गर्दैनौँ कि यहाँ चाहिँ टिचरलाई दियो भने यसले त 25मा 25 हालेर पठाइदिन्छ भन्ने जस्तो लाग्छ कि, तर त्यो होइन क्या। टिचर पनि एउटा इथिक्स हुन्छ कि, टिचरले पनि ऱ्यान्डमली नम्बर दिन्छ जस्तो लाग्दैन कि, दियो भने that is not a quality of a good teacher है। एउटा मलाई त्यो लाग्छ। अर्को के हो भने अब देश चाहिँ वास्तवमा हेर्दै गयो भने अब कता कता गएको जस्तो लाग्छ नि होइन, तर गएकोभन्दा बढी चाहिँ प्रचार छ कि नेपाल बिग्रियो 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 बिग्रिया त्यस्तो चाहिँ पनि छैन कि, still we can do something. अनि अब त्यो भाषाले के गर्यो भन्दाखेरि अब मान्छे नेपालै बस्न खोज्दैन कि, अब जो कोही they are trying to go abroad होइन। अब त्यसको इम्प्याक्ट के हो भन्दाखेरि तपाईँको इकोनोमीमा ठुलो इम्प्याक्ट पर्छ। जस्तै अब कान्तिपुरले एउटा सडन चाहिँ तपाईँको चाहिँ ट्याक्स तिर्थ्यो भने अब प्रफिट भयो भने तिर्दैन नि त, अनि त्यो नतिरिसकेपछि त होइन अब सरकारले पनि खर्च गर्न सक्दैन नि त। अब मान्छे नै के सङ्ख्या, अब पपुलेसनकै सङ्ख्या कम भयो भने उसले पर्चेस गर्ने ठाउँ हुन्छ नि, तपाईँको पसलमा 5000को दिनमा बिक्री हुन्थ्यो भने अब 3000को होला नि त। अनि अल्टिमेटली के हुन्छ त, अनि रिसेसन हुने, अनि झन् चाहिँ नराम्रो असर हुने हुन्छ। त्यही कारण मलाई त के लाग्छ भने still we can do something होइन, नेपालमै बस्ने हो, नेपालमै पढ्ने हो, होला आफ्नो अलिकति अनुभवको लागि बाहिर जाने हो, तर नेपाललाई केही गर्ने भन्यो भने पो नेपाल बन्छ त, सबैले छोडेर गएपछि त कसरी नेपाल बन्छ है। अब मलाई त्यस्तो लाग्छ है। अब त्यो हुन त फेरि कस्तो भने मान्छे चाहिँ एउटा चरा जस्तै हो अरे कि, उसलाई अब तपाईँ बाँधेर राख्नै सक्नुहुन्न, उडेर जान्छ, कहाँ जान्छ जान्छ है, त जान पनि दिनुपर्छ। तर त्यस्तो चाहिँ एउटा हुन्छ नि, म देशको लागि पनि केही गर्नुपर्छ भन्ने भयो भने चाहिँ अनि ढिलो चाँडो बन्छ। ट्यालेन्ट चाहिँ छ नेपालमा।
हो, thank you, thank you sir, आजको एपिसोडको लागि हजुर आउनुभयो।
Thank you so much. हजुर,
So thank you everyone for your watch and keep watching Broadcast. Thank you so एकदम हजुर।
thank you so much है ब्रोडवेलाई, विशेष गरी तपाईँलाई है। अनि यो thank you चाहिँ from the entire KEC family. अब यो ब्रोडवेले जुन हामीसँग सहकार्य गरिरहेछ त्यो अब त्यो चाहिँ कन्टिन्युस होस्, हाम्रो स्टुडेन्ट्सहरूले अझै बढी बेनिफिट गरोस्, अलिकति खुलेरै सहयोग गरिदिनु होला होइन, त्यो हाम्रो एउटा अनुरोध पनि भयो।
स्योर स्योर सर, हाम्रो साइडबाट हामी we are always open. हामी जहिले पनि सरहरूसँगको कोलाबोरेसनको लागि, सरहरूसँगको कोलाबोरेसन जुन रनिङ छ त्यसको लागि हामी अलवेज ओपन छौँ। Thank you sir for your kind.
अब कति कुरा मैले भने नि, अब भनेको कुराहरू it is my point of view होइन, अब कसैलाई यो कुरा चाहिँ अब मन नपर्ला, मन पर्ला होइन, तर कसरी लिनु पर्यो भन्दाखेरि कसैको एउटा ओपिनियन हो।
हजुर,
If you agree it is okay होइन, if you disagree it is still okay होइन।
या होइन, पर्सपेक्टिभ हामीले अरूको पर्सपेक्टिभ चेन्ज गर्न सक्दैनौँ, सबैको पर्सपेक्टिभ आफ्नो हुन्छ।
पर्सपेक्टिभ किन फरक फरक हुन्छ, किन way of thinking, way of life है।
हो नि,
अब कसलाई के ह्याप्पिनेस हुन्छ, कसलाई के हुन्छ त्यो थाहा छैन नि त। त्यो हिसाबले अब त्यसलाई चाहिँ एउटा इन्फर्मेसनको रूपमा लिने, डिसएग्री गर्न सकिन्छ, त्यो पनि फेरि एउटा प्लेटफर्म ओपनै छ।
हो हजुर।
हस्, thank you again. हस् हस्।
हस् हस् हस्।
Broadway Infosys, inspiring growth. An ISO 9001 2015 certified IT learning center. Phone 411 7578. Sri Ganesh Marga, Subida Nagar, Tinkune, Kathmandu.